तपाईँ दिनमा कति हिँड्नुहुन्छ कि हिँड्न अल्छी गर्नुहुन्छ? यदि अल्छी गर्नुहुन्छ भने त्यो तपाईँको स्वास्थ्यका लागि घातक हुन सक्छ। चिकित्सकहरूले स्वस्थ रहनका लागि दैनिक 10,000 पाइला हिँड्न सुझाव दिएका छन्। पछिल्लो समय स्मार्टफोन र स्मार्ट घडी लगायत विभिन्न उपकरण मार्फत दैनिक कति कदम हिँडिन्छ भन्ने डाटा राख्ने चलन बढेको छ। यसमा प्राय सबै डिभाइसले आफूलाई दैनिक 10,000 पाइला हिँड्ने लक्ष्य दिएको हुन्छ, तर हामीले एकदम थोरै पटक मात्र सो लक्ष्य हासिल गर्न सकिरहेका हुन्छौँ, जसले धेरैलाई निराशा र स्वास्थ्यको विषयमा चिन्तित बनाइरहेको छ। के वास्तवमै 10,000 पाइला हाम्रो स्वास्थ्यका लागि अति आवश्यक कुरा हो? वास्तवमा 10,000 पाइलाको चर्चा पहिलो पटक 1964मा टोकियोको ओलम्पिक गेमको समयमा सुरु भएको थियो, जस बेला एउटा कम्पनीले पेडोमिटरलाई माम्पो केही भन्दै बिक्री गरेको थियो, जसमा मानको अर्थ 10,000 हो भने पो भनेको पाइला हो। यसरी सो कम्पनीको व्यापार त्यस समय अत्यन्त सफल रह्यो, जसपछि नै सबैको दिमागमा पाइला भन्नासाथ 10,000 भन्ने छाप पर्दै गएको बताइएको छ। अहिलेका अनुसन्धानहरूमा चाहिँ 10,000 पाइलाको हिँडाइलाई र केवल 5,000 पाइला हिँडाइका फाइदाहरू तुलना गरिएको छ, जसमा धेरै हिँड्नु अवश्य पनि राम्रो भएको पाइएको हो, तर यसमा निश्चित यति कदम नै हिँड्नुपर्छ भन्ने चाहिँ छैन। जस्तै हार्वर्ड मेडिकल स्कुलको एक अनुसन्धान टोलीले 70को उमेरका 16,000 महिलाहरूमाथि 4 वर्ष अध्ययन गरेको हो, जसमा तिनको दैनिकीको हिँडाइ मापन गरिएको थियो। यसबीच 504 जनाको मृत्यु भयो। उनीहरूले कति पाइला हिँडेका थिए होलान् त? यसरी अनुसन्धानमा दैनिक 2700 पाइला हिँड्ने भन्दा 4000 कदम हिँड्नेहरू लामो समय बाँच्ने गरेको र थोरै अन्तरालले पनि जीवन आयुमा ठूलो फरक पार्न सक्ने पत्ता लागेको हो। तर धेरै हिँड्नुपर्छ भन्दैमा त्यसले चमत्कारी फाइदा भने गराउन सक्दैन। जस्तै दिनमा 7000 कदम हिँड्नु स्वास्थ्यका लागि लाभकारी हुन्छ, तर त्यो भन्दा बढी हिँड्नुले हाम्रो औसत आयुमा कुनै प्रभाव नपार्ने बताइएको छ। यस्तोमा अध्ययनले 7500 पाइलासम्मको हिँडाइ पर्याप्त हुने निष्कर्ष निकालेको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।